नमस्कार, यो हो स्पेस अपरेसन, म डेभिड पाण्डे। राजनीतिका विषय छोड्ने हो भने यति बेला खेल प्रेमीको लागि सबैभन्दा चर्चाको विषय बनेको छ नेपाल प्रिमियर लिग अर्थात् एनपिएल। क्रिकेट एसोसिएसन नेपाल क्यानले आयोजना गर्न लागेको एनपिएल मङ्सिर 15 गते शनिबारबाट सुरु हुँदैछ। कुल 8 टिम सहभागी हुने खेलको लागि क्यानले पनि आफ्नो तयारीलाई तीव्रता दिएको छ। यो पटकको एनपिएलमा Biratnagar Kings, Janakpur Bolts, Kathmandu Gurkhas, Lumbini Lions, Pokhara Avengers, Karnali Yaks, Sudurpashchim Royals र चितवन राइनोजले प्रतिस्पर्धा गर्नेछन्। उद्घाटनको दिनबाहेक हरेक दिन 2 खेल हुनेछन् र सबै खेल किर्तिपुर स्थित त्रिवी खेल मैदानमा सञ्चालन हुनेछ। सोमबार मात्र एनपिएलको ट्रफी प्रधानमन्त्री केपी शर्मा ओलीले अनावरण गरेका छन्। एनपिएलको यति धेरै चर्चा हुनुको पछाडि खेल भारतीय खेलकुद च्यानल स्टार स्पोर्ट्सबाट प्रत्यक्ष प्रसारण हुनु बने हो। एनपिएल यति धेरै चर्चामा हुनुको अर्को कारण चर्चित विदेशी खेलाडीहरू विभिन्न टिममा अनुबन्ध भएका छन्। आजको स्पेस अपरेसनमा समग्र एनपिएलको तयारी के कस्तो छ, 8 टिममा भएका मार्की प्लेयर र खेलाडी कस्ता छन्, कुन कुन टिमले कुन कुन विदेशी खेलाडीलाई अनुबन्ध गरेका छन्, कुन कुन टिमले मुख्य प्रशिक्षक कस कसलाई बनाएको छ, अघिल्लो सिजनमा भए जस्तो फिक्सिङ रोक्न क्यानले के रणनीति बनाएको छ, सर्वसाधारणले कति रुपैयाँमा टिकट लिएर खेल हेर्न पाउँछन्, यिनै विषयमा केन्द्रित हुनेछ। सबैको चासो के छ भने यति धेरै चर्चामा रहेको र प्रतीक्षामा रहेको एनपिएल मैदानमै गएर हेर्न पर्यो भने कति रुपैयाँ खर्च होला त? क्यानले सोमबार सार्वजनिक गरेको सूचना अनुसार दिनको खेलमा सामान्यका लागि 300 र भिआइपीका लागि 700 तोकिएको छ। लिग खेलका लागि सामान्यतर्फ 300 र भिआइपीका लागि 500 रुपैयाँ तोकिएको छ। प्लेअफका खेल हुने दिन सामान्यतर्फ 500 र भिआइपी तर्फका लागि 700 र फाइनलका लागि सामान्यतर्फ 500 र भिआइपीतर्फ 1000 टिकट दर तोकिएको छ। सिजनल पासका लागि सामान्यतर्फ 4480 र भिआइपी तर्फका लागि 8240 रुपैयाँ तोकिएको छ। टिकट चाहिँ खल्ती एप मार्फत खरिद गर्न सकिन्छ। एनपिएलका हरेक खेलको प्रत्यक्ष प्रसारण भारतीय च्यानल स्टार स्पोर्ट्सबाट हुनेछ। स्टार स्पोर्ट्सले आइसिसीका प्रतियोगिताहरूका साथै भारतीय प्रिमियर लिगको प्रत्यक्ष प्रसारण गर्दै आएको छ। पहिलोपटक नेपालको फ्रेन्चाइज लिग यस टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुन लागेको हो। स्टार स्पोर्ट्ससँग भएको सम्झौताको विवरण भने खुलाइएको छैन। एनपिएलको टाइटल स्पोन्सर पनि तय भएको छ। सिद्धार्थ ब्याङ्क एनपिएलको टाइटल प्रायोजन गरेको हो। त्यसो त एनपिएल पहिलोपटक आयोजना गरिएको होइन। योभन्दा अगाडि आयोजना गरिएको एनपिएल फिक्सिङका कारण बदनाम भएको थियो। यो पटक पनि कतै फिक्सिङ हुने त होइन भन्ने आशंका कतिपयमा छ। तर फिक्सिङ रोक्नको लागि क्यान यो पटक सजग बनेको देखिन्छ, जसको लागि एनपिएलमा सहभागी हुने फ्रेन्चाइज टोलीलाई निगरानी गर्न 24 घण्टा सेक्युरिटी अफिसर खटाइनेछ। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले 8वटै फ्रेन्चाइजसँग एक एकजना सेक्युरिटी लाइजन अफिसर खटिने जानकारी दिएका छन्। मङ्सिर 15 गतेदेखि हुने एनपिएलमा पहिलो खेल जनकपुर बोल्ट्स र विराटनगर किङ्स बीच हुनेछ। मङ्सिर 16 गते उपनिर्वाचन भएकोले खेल राखिएको छैन। मङ्सिर 17 गतेदेखि दैनिक 2 खेल हुनेछन्। पुस 3 गतेदेखि प्लेअफका खेल हुनेछन्। फाइनल खेल पुस 6 गते हुनेछ। अब चर्चा गरौँ एनपिएलका 8 टिम कस्ता छन्, कुन कुन विदेशी खेलाडी अनुबन्धित भएका छन् त, मार्की प्लेयर कस्ता छन् र प्रशिक्षक कस्ता छन् त। सुरुमा विराटनगर किङ्सको कुरा गरौँ। यो टिमको स्वामित्व एमएडी ड्रिम स्पोर्ट्ससँग छ। एमएडी ड्रिम स्पोर्ट्सले विराटनगर किङ्सको स्वामित्व क्यानबाट 1 करोड 51 लाख रुपियाँमा किनेको थियो। टिमको मार्की खेलाडीमा नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान समेत रहेका सन्दीप लामिछाने छन्। ब्रान्ड एम्बेसडर अभिनेता दया हाङराई छन्। विराटनगरले लोकेश बम र प्रतेश जीसीलाई प्रतियोगिताकै उच्च मूल्य तिर्दै अनुबन्ध गरेको छ। लोकेश र प्रतेश प्रतियोगिताका निम्ति 15 लाख रुपियाँमा बिक्री भएका 12 खेलाडी मध्येका हुन्। न्युजिल्यान्डका पूर्व ओपनर मार्टिन गुप्टिल यो टिमको सबैभन्दा चर्चित अनुहार हुन्। नेपाली खेलाडीमा सन्दीप लामिछाने सहित बसिर अहमेद, लोकेश बम, दीपक बोहरा, सुभाष भण्डारी, नरेन भट्ट, प्रतेश जीसी, मङ्गल गुरुङ, अनिल खरेल, जितेन्द्र मुखिया, राजेश पुलामी छन्। त्यस्तै विदेशी खेलाडीमा ओमनका अकिब इल्यास, न्युजिल्यान्डका मार्टिन गप्टिल, स्कटल्यान्डका क्रिस सोल र अफगानिस्तानका स्मत आलम अनुबन्ध भएका छन्। विराटनगरका मार्की प्लेयर लामिछानेले इन्डियन प्रिमियर लिग आइपिएलसँगै विश्वका प्रमुख फ्रेन्चाइज लिग खेलेका उनले घरेलु फ्रेन्चाइजसँगै नेपाली राष्ट्रिय टिमको कप्तानी गरिसकेका छन्। उनको पहिलो कप्तानीमा 2018 को पिपिएलमा विराटनगरले 5 मध्ये 4 खेलमा हारेको थियो। उनले 2021 को इपिएलमा काठमाडौँ 11 को कप्तानी गर्दै टोलीलाई प्लेअफसम्म पुर्याएका थिए। त्यस्तै 2021मा सन्दीपले काठमाडौँ मेयर्स कप 50 ओभरको घरेलु प्रतियोगितामा मेयर्स 11को कप्तानी गरेका थिए।
उनी 2022मा नेपालको कप्तान रहेका बेला बलात्कारको आरोप लागेपछि एक वर्ष नपुग्दै निलम्बनमा परेका थिए। उनले 18वटा T20I र 14 ODI खेलमा नेपालको कप्तानी गरेका छन्। सन्दीपले नेपालबाट 51 ODIमा 112 र 54 T20Iमा 100 विकेट लिएका छन्। सन्दीप ODIमा सर्वाधिक छिटो 42 खेलमा 100 विकेट पुरा गर्ने विश्व कीर्तिमानी खेलाडी पनि हुन्। उनले अफगानिस्तानका राशिद खानको 44 खेलको कीर्तिमानी तोडेका थिए। 2 वर्षअघि काठमाडौँ किङ्सबाट एभरेस्ट प्रिमियर लिग खेलेका आयरल्यान्डका क्रिकेटर केभिन ओब्रायन मुख्य प्रशिक्षकको रूपमा विराटनगरले भित्र्याएको छ। सन् 2022मा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएर उनी प्रशिक्षणमा प्रवेश गरेका थिए। उनले सन् 2011मा भएको विश्वकप क्रिकेटमा इङ्ल्यान्ड विरुद्ध 50 बलमा शतक पुरा गर्दै ऐतिहासिक जित निकालेका थिए। उनले सन् 2006देखि 2021सम्म आयरल्यान्डको राष्ट्रिय टोलीबाट खेलेका हुन्। अब चितवन राइनोजको कुरा गरौँ। चितवन राइनोजको फ्रेन्चाइज चितवन मेडिकल कलेजसँग छ। मेडिकल कलेजले चितवन राइनोज 1 करोड 76 लाख रुपियाँमा क्यानबाट किनेको हो। टिमको मार्की खेलाडीको रूपमा नेपाली क्रिकेट टिमका युवा ब्याटर कुशल मल्ल छन्। टिमले अनुभवी अलराउन्डर शरद भेस्वाकरलाई समेत अनुबन्ध गरेको छ। चितवन प्रतियोगिताका निम्ति ए श्रेणीका खेलाडीमा अन्तिम बोली मूल्य 15 लाख रुपियाँ लगाउने एकमात्र टिम समेत हो। इङ्ल्यान्डका रवि बोपरा यो टिमका सबैभन्दा चर्चित खेलाडी हुन्। चितवनको टिममा नेपालबाट कुशल मल्लसहित शरद भेस्वाकर, कमलसिंह एरी, दीपक बोहरा, रिजन ढकाल, सन्तोष कार्की, गौतम केसी, रञ्जित कुमार, विपिन रावल, अमरसिंह रौटेला, दिपेश खतिवडा छन्। त्यस्तै विदेशी खेलाडीमा इङ्ल्यान्डका रवि बोपरा, इङ्ल्यान्डकै लुक बेन्किन्स्टन, अफगानिस्तानका हसन एसाखेल र नामिबियाका जान निकोल लफ्टी इटोनलाई अनुबन्ध गरेको हो। कुशल मल्ल आक्रामक ब्याटिङ र स्पिन बलिङका साथ नेपालबाट शानदार प्रदर्शन गरेपछि मार्की खेलाडी बनेका हुन्। उनको मुख्य विशेषता विस्फोटक ब्याटिङमा जित सहज बनाउनु हो। रूपन्देही घर भएका उनले नेपालबाट ODI, T20I र समग्र इतिहासमै छिटो शतक हान्ने खेलाडी हुन्। कुशलले सन् 2023मा मङ्गोलिया विरुद्ध 34 बलमै शतक हान्दा T20I इतिहासकै सर्वाधिक छिटो 100 रन बन्दै विश्व कीर्तिमान बनेको थियो। तर गत फेब्रुअरीमा नामिबियाका निकोल लोप्टीले 33 बलमा नेपाल विरुद्ध शतक हान्दै कुशलको कीर्तिमानी तोडेका थिए। त्यस्तै 2023को एसिसी प्रिमियर कप ODIमा ओमन विरुद्ध 59 बलमै शतक हानेका थिए। T20 विशेष खेलाडी कुशलले नेपालबाट 36 ODI र 42 T20I खेल खेलेका छन्। गत वर्ष मङ्गोलिया विरुद्ध जोडेको 137 रन उनको अन्तर्राष्ट्रिय करियरको उत्कृष्ट प्रदर्शन हो। चितवन राइनोजले भारतीय प्रशिक्षक उमेश पटवाललाई मुख्य प्रशिक्षक बनाएको छ। उनीसँग नेपाली राष्ट्रिय टिम सम्हालेको अनुभव छ। सन् 2019मा नेपाली टोलीको जिम्मेवारी सम्हालेका पटवाललाई चितवन राइनोजले एनपिएलका लागि मुख्य प्रशिक्षण नियुक्त गरेको हो। भारतको घरेलु क्रिकेटमा कुशल प्रशिक्षकको रूपमा चिनिएका पटवालसँग अफगानिस्तान टोलीको ब्याटिङ प्रशिक्षकको रूपमा काम गरेको अनुभव छ। अफगानिस्तानले सन् 2014मा T20 विश्वकप र एसिया कप खेल्दा पटवाल ब्याटिङ प्रशिक्षक थिए। पटवालले नेपालमै भएको एभरेस्ट प्रिमियर लिगमा पोखरा राइनोजको मुख्य प्रशिक्षकको रूपमा काम गरेका थिए। उनले भारतका घरेलु स्तरका विभिन्न क्लब तथा टिमहरूलाई प्रशिक्षण दिइसकेका छन्। अब जनकपुर बोल्ट्सको चर्चा। ड्रिम स्पोर्ट्सले मध्य प्रदेशको राजधानीको नाममा रहेको जनकपुर बोल्ट्सको स्वामित्व 2 करोड 5 लाखमा किनेको थियो। टिमको मार्की खेलाडीमा नेपाली टिमका ओपनर आसिफ शेख छन्। प्रतियोगिताका निम्ति जनकपुरले नेपाली टिमकै ललित नारायण राजवंशी र अनिल शाहलाई 15 लाख रुपियाँमा अनुबन्ध गरेको छ। न्युजिल्यान्डका जिम्मी निसम जनकपुरका चर्चित विदेशी खेलाडी हुन्। यस्तै टिमले पाकिस्तानका आक्रामक ब्याटर सोहेब मकसुदको समेत साथ पाउनेछ। जनकपुरको टिममा आसिफ शेख सहित हेमन्त धामी, सुभाष कंसाकार, किशोर महतो, शेर मल्ल, ललित नारायण राजवंशी, रूपेश सिंह, अनिल शाह, तुल थापा, आकाश त्रिपाठी, अर्निको यादव छन्। त्यस्तै विदेशी खेलाडीमा न्युजिल्यान्डका जिम्मी निसम, अमेरिकाका जोसुआ ट्रोम्प, पाकिस्तानका सोहेब मकसुद र मोहम्मद महासिन तथा अमेरिकाका लहिरी मेलान्था अनुबन्ध भएका छन्। वीरगञ्ज घर भएका मार्की प्लेयर आसिफले 2021देखि नेपालबाट खेल्दै लगातार ठूला सफलता दिलाएका छन्। नेपालको ODI मान्यता जोगाउन, एसिया कप खेल्न र विश्वकपमा 10 वर्षपछि पुग्न आसिफको योगदान महत्त्वपूर्ण थियो। आसिफले नेपालबाट 2018मा अन्डर 19 टोलीको नेतृत्व गरेका थिए। फ्रेन्चाइज क्रिकेटमा भने नेतृत्व गरेका छैनन्। आसिफले नेपालबाट 49 ODI र 47 T20I खेल खेलिसकेका छन्। त्यस्तै एनपिएलका लागि जनकपुर बोल्ट्समा अनुबन्ध भएका प्रशिक्षक पुबुदु दासा नायकले यसअघि नेपाली राष्ट्रिय टोलीको जिम्मेवारी सम्हालिसकेका छन्। श्रीलङ्काका पूर्व खेलाडी समेत रहेका पुबुदुले दुई पटक नेपालको मुख्य प्रशिक्षकको जिम्मेवारी निर्वाह गरेका थिए। उनले पहिलोपटक सन् 2011देखि 2015 र दोस्रो पटक 2021देखि 2022सम्म नेपालको मुख्य प्रशिक्षकको रूपमा काम गरेका हुन्। उनकै प्रशिक्षणमा नेपालले पहिलोपटक सन् 2014मा ICC T20 विश्वकप खेलेको थियो।
केही समय अघि मात्रै अमेरिकामा भएको लिग 2 को सिरिजमा उनी नेपालको मेन्टरको रूपमा काम गरेका थिए। नेपाली क्रिकेट नजिकबाट बुझेका पुबुदुलाई जनकपुरले मुख्य प्रशिक्षक बनाएको हो। अब कर्णाली याक्सको पालो। सबैभन्दा धेरै प्रचार प्रसार गरिरहेको कर्णाली याक्सको स्वामित्व हिमालयन बिल्डर्सले क्यानबाट 1 करोड 11 लाख रुपियाँमा खरिद गरेको थियो। नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान समेत रहेका ज्ञानेन्द्र मल्लको प्रशिक्षणमा टिम छ। कर्णाली नेपाली टिमका नियमित सदस्य सोमपाल कामीको कप्तानीमा मैदानमा उत्रिनेछ। भारतीय टिमका पूर्व ओपनर शिखर धवन यस टिमका सबैभन्दा चर्चित विदेशी खेलाडी हुन्। कर्णालीले नेपाली टिमका युवा अलराउन्डर गुलसन झालाई 15 लाख रुपियाँमा अनुबन्ध गरेको छ। कर्णालीको टिममा सोमपाल कामी सहित मौसम ढकाल, दिपेन्द्र रावत, दीपक डुम्रे, देव खनाल, रित गौतम, अर्जुन घरती, गुलसन झा, भुवन कार्की, युनिस सिंह, नन्दन यादव छन्। त्यस्तै विदेशी खेलाडीमा भारतका शिखर धवन, पाकिस्तानका हुसेन तलात, हङकङका बाबर हायात, वेस्ट इन्डिजका चान्डविक वाल्टन र ओमनका पूर्व कप्तान जिसन मकसुदलाई अनुबन्ध गरेको छ। मार्की प्लेयर सोमपाल तीव्र गतिसँगै तल्लो क्रममा राम्रो ब्याटिङ गर्दै टोलीलाई जिताउन सक्छन्। उनले क्रिकेटका घरेलु प्रतियोगिताहरूमा सफल कप्तानको पहिचान बनाइसकेका छन्। उनको नेतृत्वमा 2018मा टिम चौराहा धनगढीले डिपिएल र 2021मा चितवन टाइगर्सले इपिएलको उपाधि जितेको थियो। गुल्मी घर भएका सोमपालले नेपाल टी20 लिग बाहेक अन्य सबै 3 फ्रेन्चाइज लिगमा नेपालको नेतृत्व गरेका छन्। विभागीय टोलीमा भने उनले विनोद भण्डारीको नेतृत्वमा त्रिभुवन आर्मी क्लबबाट खेल्ने गर्छन्। नेपालबाट 2 विश्वकप खेल्ने एक्लो क्रिकेटर उनले 54 ओडिआई र 68 टी20 आई खेलेका छन्। त्यस्तै खेल जीवनबाट सन्यास लिएका ज्ञानेन्द्र मल्लले एनपिएलमा कर्णाली एक्सको मुख्य प्रशिक्षकको जिम्मेवारी पाएका छन्। नेपाल एको मुख्य प्रशिक्षक समेत रहेका मल्ललाई कर्णालीले मुख्य प्रशिक्षकसँगै क्रिकेट डिरेक्टर नियुक्त गरेको हो। उनले गत फागुनदेखि नेपाल ए टिममा मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हाल्दै आएका छन्। प्रशिक्षणमा लागेको छोटो समयमै ज्ञानेन्द्रले राम्रो छाप छोड्न सफल भएका छन्। पूर्व कप्तान समेत रहेका ज्ञानेन्द्रले भारतीय क्रिकेटर शिखर धवनलाई समेत प्रशिक्षण गराउने अवसर पाउनेछन्। अब काठमाडौँ गोर्खाजको चर्चा। काठमाडौँ गोर्खाजको फ्रेन्चाइजी कान्तिपुर मिडिया ग्रुपले क्यानबाट 3 करोड 33 लाखमा किनेको हो। काठमाडौँ यो संस्करणको दोस्रो सबैभन्दा महँगो फ्रेन्चाइज टिम समेत हो। राष्ट्रिय टिमका बलर करण केसीलाई काठमाडौँले मार्की खेलाडीको रूपमा अनुबन्ध गरेको छ। काठमाडौँले अक्सनबाट भीम सार्की र साहब आलमलाई सबैभन्दा धेरै 15 लाख रुपियाँ खर्चिँदै टिममा भित्र्याएको छ। स्टेफन एजकिन्सी र डान डथवेथ टिमका चर्चित विदेशी अनुहार हुन्। टिमले नेपाल राष्ट्रिय महिला टिमकी कप्तान इन्दु वर्मालाई ब्रान्ड एम्बासडर बनाएको छ। काठमाडौँको टिममा करण केसी सहित साहब आलम, दिपेश कणेल, कृष्ण कार्की, राशिद खान, विवेक केसी, सुमित महर्जन, शङ्कर राणा, प्रतीक श्रेष्ठ, क्रिस कार्की छन्। त्यस्तै विदेशी खेलाडीमा नामिबियाका गेरहार्ड इरास्मस, नेदरल्यान्ड्सका माइकल लेभिट, स्टेफन एस्किन्सी, डान डथवेटलाई अनुबन्ध गरेको छ। मार्की प्लेयर रहेका करणले पहिलोपटक 2019मा धनगढी प्रिमियर लिगमा विराटनगर किङ्सको कप्तानी गरेका थिए। उनले सन् 2021को एभरेस्ट प्रिमियर लिगमा विराटनगरको नेतृत्व गरेका थिए। करणले नेपाल टी20 लिग र पोखरा प्रिमियर लिगमा भने नेतृत्व गरेनन्। विभागीय टोलीमा नेपाल पुलिस क्लबबाट दिपेन्द्रको कप्तानीमा खेल्ने गर्छन्। उनी तीव्र गतिका बलरसँगै क्लिन हिटर पनि हुन्। सन् 2018मा नेपाललाई ओडिआई मान्यतासम्म पुर्याउन क्यानाडा विरुद्ध सुपर हिरो बनेका थिए। करणले नेपालबाट 51 ओडिआई र 70 टी20 आई खेलेका छन्। त्यस्तै नेपाली क्रिकेटको पहिलो पुस्ताका खेलाडी बसन्त साईलाई काठमाडौँ गोर्खाजले एनपिएलका लागि मुख्य प्रशिक्षक नियुक्त गरेको छ। यसअघि उमेर समूहमा प्रशिक्षण गराइरहेका बसन्तलाई एनपिएलमा फ्रेन्चाइज टोलीको जिम्मेवारी प्रदान गरिएको हो। बसन्त नेपालले सन् 1996मा पहिलो अन्तर्राष्ट्रिय खेल खेल्दा महत्त्वपूर्ण सदस्य थिए। नेपालले पहिलो खेल एसिसी ट्रफीमा बङ्गलादेश विरुद्ध खेलेको थियो। बसन्तले सन् 2021मा एसिसी अन्डर 19 एसिया कपका लागि नेपाली टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी पाएका थिए। 2024मा भएको आइसिसी टी20 विश्वकपको तयारीका क्रममा पनि बसन्त सहायक प्रशिक्षकको जिम्मेवारीमा थिए। उनले प्रशिक्षणको यात्रा लुम्बिनी प्रदेशबाट गरेका थिए। अब लुम्बिनी लायन्सको कुरा गरौँ। फर्च्युन हेल्थ केयरले क्यानबाट 1 करोड 86 लाखमा लुम्बिनीको स्वामित्व किनेको हो। नेपाल राष्ट्रिय टिमका पूर्व खेलाडी शक्ति गौचन टिमको मेन्टरमा छन्। लुम्बिनी नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलकै कप्तानीमा मैदानमा उत्रिनेछ। टिमले अभिनेता राजेश हमाललाई ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त गरेको छ। लुम्बिनीले अक्सनबाट 3 खेलाडीलाई सर्वाधिक 15 लाख रुपियाँमा अनुबन्ध गरेको छ। बेन कटिङ टिमका चर्चित विदेशी खेलाडी हुन्। लुम्बिनीको टिममा रोहित पौडेल सहित सूर्य तामाङ, विकास आग्री, दिनेश अधिकारी, अभिषेक गौतम, आयुतोष घिरैया, सन्दीप जोरा, दुर्गेश गुप्ता, तिलकराज भण्डारी, अर्जुन साउद, विवेक यादव छन्। विदेशी खेलाडीमा अस्ट्रेलियाका बेन कटिङ, अमेरिकाका उन्मुक्त चन्द, इङ्ल्यान्डका टोम मोरेस, वेस्ट इन्डिजका रोमन सिमोन्डस अनुबन्ध भएका छन्। मार्की प्लेयर रोहितले सन् 2018मा नै नेपालको अन्डर-19 टोलीको नेतृत्व गरेका थिए। उनको कप्तानीमा विराटनगर नेपाल T20 league 2022-23मा फाइनलसम्म पुगेको थियो। यद्यपि त्यस प्रतियोगितामा सुरुवाती केही खेल भने वेस्ट इन्डिजका आन्द्रे म्याकार्थीले नेतृत्व गरेका थिए, तर स्टप फिसिङको आरोपपछि अन्तिम 7 खेलमा रोहितले कप्तानी गरेका थिए। रोहित 2022 पछि नेपालको ओडिआई र T20I दुवैका कप्तान हुन्। धेरैले आशा मारेको ओडिआई मान्यता जोगाउन लिग 2 का अन्तिम 12 मध्ये 11 खेल नेपालले रोहितको कप्तानीमा नै जितेको थियो। नेपाललाई एसिसी प्रिमियर कपको उपाधि, ओडिआई मान्यता निरन्तरता, पहिलोपटक एसिया कपमा सहभागिता र 10 वर्षपछि T20 विश्वकपमा पुर्याउन सफल रोहितले नेपाली टोलीमा एकता पनि कायम राखेका छन्। रोहित नेपालका एक सफल कप्तानसँगै शीर्ष क्रमका ब्याटर हुन्। उनले टोलीको इनिङ विकास र लामो इनिङ खेल्ने गर्छन्। उनले 61 ओडिआई र 52 T20I खेलिसकेका छन्। त्यस्तै एनपिएलमा लुम्बिनीले भारतीय प्रशिक्षक नन्दन फडनिसलाई अनुबन्ध गरेको छ। नेपाली राष्ट्रिय टोलीका सल्लाहकार प्रशिक्षक समेत रहेका नन्दनलाई लुम्बिनी लायन्सले मुख्य प्रशिक्षक नियुक्त गरेको हो। नन्दनले सन् 1986देखि 1992सम्म भारतको लिस्ट ए क्रिकेट खेलेका थिए। उनले भारतको गोवा क्रिकेट सङ्घ र राष्ट्रिय क्रिकेट एकाडेमीमा समेत प्रशिक्षण गराएका छन्। अब पोखराको चर्चा। एनपिएलको सबैभन्दा महँगो फ्रेन्चाइजी टिम हो पोखरा एभेन्जर्स। पोखराले क्यानबाट 3 करोड 57 लाखमा टिमको फ्रेन्चाइजी खरिद गरेको हो। पोखराले उत्कृष्ट फिल्डिङका कारण चर्चित दक्षिण अफ्रिकाका पूर्व क्रिकेटर जोन्टी रोड्सलाई मेन्टरको रूपमा भित्र्याएको छ। टिमको मार्की खेलाडीमा नेपाली टिमका शीर्षक्रम ब्याटर कुशल भुर्तेल छन्। वेस्ट इन्डिजका रेमोन रेफर पोखराका चर्चित विदेशी खेलाडी हुन्। पोखराको टिममा कुशल भुर्तेल सहित आकाश चन्द, तीर्थराज दास, सागर ढकाल, सुनम गौतम, अमृत गुरुङ, नारायण जोशी, दिनेश खरेल, विपिन खत्री, दिलीप नाथ, किरण ठगुन्ना, सुदीप अर्याल छन्। त्यस्तै विदेशी खेलाडीमा अमेरिकाका आन्द्रियास गौस, नेदरल्यान्ड्सका बास्टे लिडे, इङ्ल्यान्डका म्याट क्रिड्सली, वेस्ट इन्डिजका रेमन रेफर, स्कटल्यान्डका माइकल लिएस्क अनुबन्ध भएका छन्। 2021देखि नेपालबाट खेल्दै आएका मार्की प्लेयर कुशल आक्रामक ओपनिङसँगै लेग स्पिन पार्ट टाइम गर्ने गर्छन्। कुशलले 2021को इपिएलमा ललितपुर प्याट्रियट्सको कप्तानी गरेका थिए। उनको कप्तानीमा ललितपुरले 5 मध्ये 1 खेलमा मात्रै जित हात पारेको थियो। T20Iमा डेब्यू गरेपछि सुरुवाती 3 खेलमा अर्धशतक बनाउने कीर्तिमान बनाएका उनको घर रूपन्देही हो। उनले नेपालबाट 52 ओडिआई र 46 T20I खेल खेलेका छन्। त्यस्तै भारतीय प्रशिक्षक राजीव कुमार पोखरा एभेन्जर्सका मुख्य प्रशिक्षक हुन्। इन्डियन प्रिमियर लिग आइपिएलमा चेन्नई सुपर किङ्सको फिल्डिङ र ब्याटिङ प्रशिक्षकको भूमिका निर्वाह समेत गरिसकेका कुमारलाई पोखराले एनपिएलका लागि अनुबन्ध गरेको हो। उनले सन् 1994देखि 2010सम्म बिहार र झारखण्डबाट भारतीय प्रथम श्रेणीको क्रिकेट खेलेका थिए। पोखरामै आएर उनले टोलीलाई प्रशिक्षण दिन थालिसकेका छन्। अब सुदूरपश्चिमको कुरा गरौँ। क्यानबाट सुदूरपश्चिम रोयल्सको स्वामित्व इम्पायर स्पोर्ट्सले 1 करोड 68 लाख रुपियाँमा किनेको थियो। टिमको मुख्य प्रशिक्षकमा नेपाली युवा टिमको प्रशिक्षण जिम्मेवारी सम्हालिरहेका जगत टमाटा छन्। सुदूरपश्चिमले अस्ट्रेलियाका पूर्व मध्यक्रम ब्याटर ब्राड हगलाई मेन्टरमा ल्याएको छ। टिमले नेपाली टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरीलाई मार्की खेलाडीको रूपमा अनुबन्ध गरेको छ। सुदूरपश्चिमले नेपाली टिमकै मध्यक्रम ब्याटर आरिफ शेखलाई अक्सनबाट 15 लाख रुपियाँमा भित्र्याएको छ। सुदूरपश्चिम टिममा दिपेन्द्र सिंह एरीसहित विनोद भण्डारी, भोजराज भट्ट, अविनाश बोहरा, खडक बोहरा, नरेश बुढायर, अर्जुन कुमाल, ईशान पाण्डे, नरेन साउद, आरिफ शेख, अमित श्रेष्ठ छन्। त्यस्तै विदेशी खेलाडीमा ब्रान्डन म्याकुलम, सेफ जेब, स्टक कङ्गेलन, रोहन मुस्ताफा अनुबन्ध भएका छन्। Marquee player Airi batting, bowling, fielding र नेतृत्व चारै क्षेत्रबाट टोलीलाई सहज जित दिलाउन सक्ने खुबी भएका क्रिकेटर हुन्। घरेलु क्रिकेटमा हालसम्म भएका 4 फ्रेन्चाइज इपिएल, बीपिएल, पिपिएल र नेपाल T20 लिगमा कप्तानी गर्ने एक्लो खेलाडी हुन्। कञ्चनपुर घर भएका दिपेन्द्रको कप्तानीमा नेपालले 2017को अन्डर-19 एसिया कपमा भारतलाई 19 रनले पराजित गरेको थियो। उनले 88 रनका साथै 4 विकेट लिँदै कप्तानी इनिङ खेलेपछि इतिहासमै नेपालले भारतलाई पहिलो पटक हराएको थियो। उनी 2017-18मा नेपालको अन्डर-19का कप्तान थिए। त्यस्तै 2019-21सम्म नेपालको सिनियर टिमको उपकप्तान थिए। दिपेन्द्रको कप्तानीमा सिवाइसी अत्तरियाले 2019मा डिपिएलको उपाधि जितेको थियो। उनको कप्तानीमा लुम्बिनी अल स्टार्सले नेपाल T20 league 2023मा उपाधि जितेको थियो। नेपाल पुलिस क्लबले 9 राष्ट्रिय खेलकुद 2022मा 16 र प्रधानमन्त्री कप 2024को च्याम्पियन बनेको थियो। दिपेन्द्र विश्व क्रिकेट इतिहासमै सर्वाधिक छिटो 9 बलमा अर्धशतक प्रहार गर्ने खेलाडी हुन्।
गत वर्ष मङ्गोलिया विरुद्ध मात्रै 9 बलमा उनले बनाएको अर्धशतकको कीर्तिमान तोडिने सम्भावना न्यून छ। त्यस्तै यसै वर्ष अप्रेलमा T20Iमा 6 बलमा 6 छक्का हानेका थिए। दिपेन्द्रले नेपालबाट 55 ODI र 67 T20I खेल खेलिसकेका छन्। त्यस्तै नेपालका सर्वाधिक सफल प्रशिक्षक टमाटालाई सुदूरपश्चिम रोयल्सले एनपीएलका लागि मुख्य प्रशिक्षक नियुक्त गरेको छ। टमाटासँग पुरुष, महिला, सिनियर टोलीदेखि उमेर समूहमा प्रशिक्षण गराएको अनुभव छ। उनकै प्रशिक्षणमा नेपालले उमेर समूहमा 3 पटक विश्वकप खेलिसकेको छ। नेपाली सिनियर टोलीले सन् 2018मा ODI मान्यता जोगाउँदा प्रशिक्षण टमाटाले महत्त्वपूर्ण भूमिका खेलेका थिए। सन् 2012, 2016 र 2024मा नेपालले उनकै प्रशिक्षणमा अन्डर-19 विश्वकप खेलेको थियो। नेपाली क्रिकेटसँग कहीँ न कतै जोडिरहने टमाटालाई सुदूरपश्चिमले मुख्य प्रशिक्षक बनाएको हो। उनी अहिले सिनियर टोलीको कन्सल्ट्यान्ट प्रशिक्षकको रूपमा काम गरिरहेका छन्। यो त समग्र टिमहरूको कुरा भयो। त्यसो भए एनपीएलका खेल हुने मैदानको अवस्था के छ त? क्यानले 6 महिना लगाएर त्रिवी मैदानमा रहेको पिचको मर्मत गरेको छ। पुरानो पिचको पुरै माटो फालेर अहिले नयाँ स्वरूपमा पिच निर्माण गरिएको हो। 8वटा पिचको निर्माण गर्न बङ्गलादेशबाट क्युरेटर मगाइएको थियो। क्यानले पिचसँगै त्रिवी मैदानको आउटफिल्ड पनि मर्मत गरेको छ। एनपीएलका लागि भनेर क्यानले घाँस रोप्नुका साथै विभिन्न स्थानमा मैदानको माटो मिलाएको थियो। यस्तै एनपीएलका लागि भनेर त्रिवी मैदानको बाउन्ड्री लाइन पनि बढाइएको छ। मैदानमा 3 मिटरदेखि 5 मिटरसम्म बाउन्ड्री बढाइएको छ। यसअघि त्रिवी मैदानमा एक ठाउँबाट छिरेपछि दर्शक जता गएर पनि बस्न सक्थे, तर यसपटक भने मैदानमा विभिन्न जोन निर्माण गरिएको छ। विभिन्न 4 जोनलाई तारले छेकिएको छ। अब दर्शकले जोन अनुसारको टिकट काट्नुपर्ने र आफूले टिकट काटेको जोनको गेटबाट मात्रै भित्र छिर्न पाउनेछन्। एक जोनमा कम्तीमा 3000 दर्शक अट्ने क्यानको अनुमान छ। एनपीएलका लागि भनेर अहिले त्रिवी मैदानमा अस्थायी प्याराफिट निर्माण गरिँदैछ। कुर्सी राख्ने काम भएको छ। त्रिवी मैदानमा दर्शकका लागि पहिलोपटक कुर्सीको व्यवस्था हुन लागेको हो। त्रिवी मैदानमा अहिले नयाँ साइड स्क्रिन ब्याट्सम्यानको सिधा अगाडिको भागतिर बनेको छ। एनपीएल अघि त्रिवी मैदानमा डिजिटल स्कोर बोर्ड जडान गरिएको छ। मैदानमा यसअघि लेखिएको स्कोर बोर्ड मार्फत रन र विकेट देखाउने गरिएकोमा अब भने डिजिटल स्कोर बोर्डबाट रन र विकेट हेर्न सकिनेछ। एनपीएलका लागि भनेर क्यानले मैदान बाहिर नयाँ प्र्याक्टिस नेट निर्माण गरेको छ। क्यानले 8 टोली सहभागी हुने र अन्तर्राष्ट्रिय खेलाडीको समेत जमघट हुने भएपछि मैदान बाहिर रहेको चौरमा नयाँ प्र्याक्टिस नेट निर्माण गरेको हो। यसअघि त्रिवी मैदानमा क्रिकेट हेर्न हजारौं दर्शक एकैपटक उपस्थित हुने गरे पनि शौचालयको सुविधा थिएन। यसपटक भने क्यानले दर्शकका लागि भनेर विभिन्न जोनमा शौचालय बनाएको छ। क्यानले 8वटा टोलीका लगानीकर्ताका लागि भनेर लाउन्ज समेत निर्माण गरेको छ। अस्थायी संरचनामा निर्माण भएको लाउन्जमा टोलीका लगानीकर्तासहित प्रायोजकले बसेर क्रिकेटको मजा लिनेछन्। समग्र एनपीएलको तयारी के कस्तो छ, यो विषयमा हामीले क्यानका प्रवक्ता छुम्मी लामासँग कुराकानी गरेका छौँ।
नेपाल क्रिकेट सङ्घले नेपाल प्रिमियर लिगको लागि तयारीको सम्पूर्ण कामहरू सकिएको छ। नेपाल प्रिमियर लिग क्रिकेट सङ्घले घोषणा गरेपछि नेपाली क्रिकेटलाई एउटा इन्टरनेसनल लेभलमा पुर्याउने नेपाल क्रिकेट सङ्घको यो सपना रहेको छ। त्यस क्रममा नेपाल क्रिकेट सङ्घ यो प्रतियोगिता गर्नको लागि एकदम एक्साइटेड छ। सबै हिसाबले मैदानको तयारी, पूर्वाधारको हिसाबले टियु रेडी भइसकेको छ एनपिएलको लागि र विशेष गरी टियु मैदानको पिच र आउटफिल्ड एकदम राम्रो भएको छ र विगतभन्दा यो वर्ष र यो एनपिएलको लागि नेपाल क्रिकेट सङ्घले केही फरक कामहरू गरिरहेको छ। भिआइपी टिकटहरू बिक्रीमा राखेको छ र साधारण दर्शकतर्फ पनि नेपाल क्रिकेट सङ्घले विभिन्न टेम्पोररी बाथरुमहरू महिला तथा पुरुषको लागि निर्माण गरेको छ। यसरी नै अब नेपाल प्रिमियर लिग सुरुवात हुनको लागि केही दिन मात्र बाँकी छ। त्यसकारण नेपाल प्रिमियर लिगको लागि नेपाल क्रिकेट सङ्घले सम्पूर्ण तयारीहरू सकेको छ। एनपिएल आफैमा गर्व गर्न लायकको लिग भएको छ। एनपिएलले देश अहिले क्रिकेटमय बनेको छ। देशमा मात्र नभएर विदेशमा पनि एनपिएलको चर्चा चलेको छ। नेपाल क्रिकेट सङ्घले विशेष गरी फ्रेन्चाइजहरूको सहयोगमा, लगानीमा विभिन्न विश्वका टप खेलाडीहरू, उत्कृष्ट खेलाडीहरू नेपालमा एनपिएलमा आबद्ध भइरहेको छ। त्यसकारण नेपालका खेलाडीहरूले पनि विदेशी खेलाडीहरूसँग चाहिँ ड्रेसिङ रुम सेयर गर्न पाउने र एक्सपिरियन्सहरू लिन पाउने र धेरै कुरा सिक्न पाउने अवसर भएको हिसाबले पनि घरेलु क्रिकेटको लागि पनि यो एनपिएल आफैमा महत्त्वपूर्ण छ। र जसरी फ्रेन्चाइजरले आफ्नो क्षेत्रमा गएर, आफ्नो सिटीमा गएर, आफ्नो प्रदेशमा गएर ट्यालेन्टहरूको कामहरू गरिरहनु भएको छ, त्यसले पनि भविष्यमा क्रिकेटको प्रतिभा खोज्ने एउटा प्लेटफर्म पनि एनपिएल बनिरहेको छ।
विगतको लिगहरूलाई लेसन लिँदै यसपटकको नेपाल क्रिकेट सङ्घले आयोजना गर्ने नेपाल प्रिमियर लिगमा नेपाल क्रिकेट सङ्घ एकदम गम्भीर रूपले काम गरिरहेको छ र नेपाल क्रिकेट सङ्घको आयोजना, व्यवस्थापन र आर्थिक पाटो पनि नेपाल क्रिकेट सङ्घकै भएकोले नेपाल क्रिकेट सङ्घले यो पटकको एनपिएल विशेष रूपमा हेरेको छ र एनपिएलमा चाहिने आवश्यक governing council, anti corruption unit र आवश्यक सम्बन्धित निकायहरूसँग, सरकारवाला निकायहरूसँग काम गरिरहेको छ। त्यसकारण यसपटक विगतको जस्तो हुने छैन। यो पटकको नेपाल प्रिमियर लिग घरेलु मात्र नभएर नेपालकै सर्वोत्कृष्ट लिग हुने नेपाल क्रिकेट सङ्घको बुझाइ छ।
समग्रमा एनपिएल सबैको लागि प्रतीक्षा बनेको छ। क्यानले भव्य र सभ्य बनाउन रात दिन मेहनत गरिरहेको छ। फ्रेन्चाइज टिमले पनि मैदानमा आफूलाई अब्बल देखाउन मेहनत गरिरहेका छन्। शनिबारबाट सुरु हुने एनपिएल भव्य र सभ्य रहोस्। सबैलाई शुभकामना। हवस् त, आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।